आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला कुमाकको लेकमा छौँ। हामीसँग यहाँ हुनुहुन्छ कुमाक गाउँपालिका वन वातावरण तथा विपद शाखा प्रमुख जीवन शर्मा। उहाँ निकै सरसफाइ गरेको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। उहाँहरूले यहाँ सरसफाइ गर्दै गर्दा खासमा उहाँहरूका विचार के छन्, उहाँहरू यस्तो सरसफाइ कार्यमा किन जुट्नु भएको छ भन्ने कुरा उहाँहरूकै मुखबाट सुन्नु। सरलाई स्वागत छ यहाँलाई।
नमस्कार। आज हामी सल्यान जिल्लाकै प्रसिद्ध लेक कुमाक पहाड, जुन चाहिँ सल्यान जिल्लाको दोस्रो अग्लो पहाड हो, त्यो स्थानमा आइपुगेका छौँ। यो पर्यटकीय गन्तव्य, धार्मिक गन्तव्य र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण स्थान रहेको स्थान हो। यो स्थानमा कोजाग्रत पूर्णिमाको दिन यहाँ चाहिँ ठुलो मेला लाग्ने गर्छ र भक्तजनहरूको ठुलो सङ्ख्या, हजारौँ सङ्ख्यामा चाहिँ यो हाम्रो कुमाक डाँडामा रहेको सिद्ध बाबाको मन्दिर दर्शन गर्न आउनुहुन्छ र यहाँ दर्शनार्थीहरू र मेलामा उपस्थित हुन आउनुभएका नागरिकहरूले चाहिँ विभिन्न किसिमका चाहिँ प्लास्टिक जन्य यो फोहोरहरू चाहिँ ल्याउनुहुन्छ। उहाँहरूले चाहिँ जल चढाउनको लागि चाहिँ मन्दिरमा प्लास्टिकको बोतलहरूमा चाहिँ जल राखेर चाहिँ गाईको दुध, जल, घिउ त्यस्तोहरू राखेर चाहिँ ल्याउने चलन गर्नुहुन्छ। र अर्को भनेको चाहिँ धुपबत्तीको लागि चाहिँ धुप ल्याउने गर्नुहुन्छ। धुप बालिसकेपछि धुपभन्दा त्यो बाहिरको चाहिँ प्लास्टिकको चाहिँ छरपष्टान रूपमा चाहिँ खोलहरू चाहिँ फालिएको यहाँ देख्न सकिन्छ। धेरै चाहिँ प्लास्टिक प्रदूषण भएको छ यो स्थानमा। र हामीले चाहिँ यो अब चाहिँ सचेतनाको लागि सरसफाइ कार्यक्रम गरौँ न त भनेर चाहिँ हामी चाहिँ कुमाक गाउँपालिकाको तर्फबाट कर्मचारी साथीहरू, त्यस्तै यहाँ स्थानीय चाहिँ युवा साथीहरू, शिक्षक साथीहरू, त्यस्तै स्थायी प्रहरी चौकी चोरपानीको प्रहरी साथीहरू यो स्थानमा चाहिँ भेला भएका छौँ सरसफाइ कार्यक्रमको लागि। यो हामीले चाहिँ प्रत्येक वर्ष सरसफाइ गर्न आएर चाहिँ मात्रै यो यहाँको फोहोर मैला व्यवस्थापनको समस्या समाधान हुँदैन। जबसम्म हाम्रो चेतना स्तरको चाहिँ वृद्धि हुँदैन, सरसफाइ गर्नु पर्छ, फोहोर गर्नु हुँदैन भन्ने किसिमको चाहिँ हामीले चाहिँ भक्तजनहरूमा चाहिँ त्यो लेभल चाहिँ हामीले चाहिँ सचेतना बनाउँदासम्म चाहिँ यहाँको फोहोर व्यवस्थापन गर्न चुनौतीपूर्ण नै हुन्छ। तर चाहिँ आगामी वर्षहरूमा यहाँको चाहिँ मेला व्यवस्थापन समिति छ, त्यस्तै यहाँको स्थानीयहरू, त्यस्तै यता चाहिँ सिद्ध कुमाक र कुमाक गाउँपालिकाको बिचमा चाहिँ यो पर्छ। त्यो भावनाले दुइटै गाउँपालिकाहरूसँग मिलेर योसँग चाहिँ फोहोर मैला व्यवस्थापनको क्षेत्रमा काम गर्ने विभिन्न सरकारवाला व्यक्ति वा संस्थाहरूसँग मिलेर यहाँको चाहिँ फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनको लागि चाहिँ काम गर्नुपर्ने देखिन्छ। र आगामी दिनहरूमा चाहिँ यहाँ आउने भक्तालु श्रद्धालुजनहरूमा चाहिँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि यहाँ कम्तीमा चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्दाखेरि प्लास्टिकको सामानहरू सकेसम्म चाहिँ न्यून रूपमा चाहिँ प्रयोग गर्दै नगर्नुहोस् भन्छु। गर्नै पर्ने अवस्था आयो भने नि गरेर त्यसको चाहिँ सही चाहिँ समाधान गरेर अथवा चाहिँ फिर्ता गरेर लान पनि सकिन्छ, अथवा त्यसलाई चाहिँ एकै ठाउँमा सङ्कलन गरेर राख्न पनि सकिन्छ, होइन? त्यसरी चाहिँ फोहोर मैला व्यवस्थापन गर्न पनि सकिन्छ। त्यो चाहिँ आगामी वर्षदेखि चाहिँ गर्नुपर्ने देखिन्छ। र आगामी वर्षदेखि चाहिँ मेला व्यवस्थापन समितिले पनि सुरुमै चाहिँ फोहोर व्यवस्थापनको पक्षमा चाहिँ धेरै कुराहरू ध्यान पुर्याउनु पर्ने देखिन्छ। धन्यवाद।